Good morning everyone, welcome back to my channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। I just woke up अनि फ्रेस भएर म मेरो मर्निङ ड्रिङ्क खाँदैछु as usual Himalayan pink salt, apple cider vinegar अनि हट वाटर। यो लिएर यो खाएर अनि I will get ready for gym. I am finally on my healthy girl era. अहिले म पास्ट फ्यु मन्थदेखि रेगुलर जिम गइरहेको छु। मैले जिम जोइन गरेको त 7-8 वर्ष भयो, 7 वर्ष कम्प्लिट भइसक्यो। But on off on off जाने, कहिले छोड्ने जाने, फेरि ग्याप हुने भइरहेको थियो। बट अहिले चाहिँ फेरि रेगुलर गइरहेको छु। अनि I have lost few kgs पनि, as you guys can see. म त्यो पनि सेयर गरौँला पछि, but for now I will drink this अनि त्यसपछि I will go for gym.
अहिले म बनाउँदैछु मेरो डिटक्स वाटर। यो जिममा खानको लागि पानी हो। यसमा चाहिँ मैले बेजिल सिड राखेको छु भिजाउनलाई, हिजो बेलुकै भिजाउन हालेको छु। बेजिल सिड भनेको चाहिँ तुलसीको दाना, सब्जा सिड पनि भन्छ सायद, यो त्यसमा छ। अनि त्यसपछि मैले यसमा युज गर्छु यो दुईवटा स्लाइस जिन्जरको, अनि यो दुईवटा नभए तिनवटा स्लाइस हालिदिन्छु। अब जबसम्म म जिमको लागि रेडी हुन्छु तबसम्म यो एकछिन यत्तिकै सोक भएर बस्छ। अनि यसमा म अहिले जिम जाने बेलामा वाइट सल्ट पनि हाल्छु थोरै, फर इलेक्ट्रोलाइट्स। म वाइट सल्ट नै खान्छु इलेक्ट्रोलाइट्सको लागि।
जिमको लागि रेडी हुँदैछु म। रेडी भनेर रेडी त के हुनु, मेकअपहरू गर्न मिलेन किनकि वर्कआउट गर्दा मेकअप गर्न हुन्न, हाम्रो पोर्सहरू झन् क्लग हुन्छ अनि फेसमा पिम्पलहरू आउने चान्सेस झन् हाई हुन्छ। त्यही भएर यो मोइस्चराइजर चाहिँ म हल्का लगाउँछु किनकि फेस धोएको भएर एकदम त्यो कडक भएको छ नि त स्किन, त्यही भएर मोइस्चराइजर लगाउँछु। अनि आफ्नो जिम ब्याग रेडी गर्छु। रेडी भन्नाले रेडी नै छ जिम ब्याग त। बिहान उठेर फेस हल्का पफी भएको छ, यसलाई हल्का सेटल डाउन गर्छु प्याट गरेर। जिममा चाहिँ फिल्म गर्छु कि गर्दिनँ थाहा छैन, किनकि मैले कहिले पनि जिममा सुट गरेको छैन। म जिममा फोनहरू युज गर्दिनँ किनकि फोन युज गर्न थाल्यो भने फेरि कन्सन्ट्रेसन नै त्यो भङ्ग हुन्छ भनौँ न, तपस्या भङ्ग हुन्छ, त्यो वर्कआउटको त्यो मुड नै स्पोइल हुन्छ मलाई। त्यही भएर कसै कलहरू आयो भने पनि म जिममा अटेन्ड गर्दिनँ। बिचमा त्यस्तो फोन चलाउने हो भने गर्न थाल्यो भने डिस्ट्र्याक्ट हुन्छ माइन्ड नै। अनि एकदम म 100% दिन चाहन्छु जब म वर्कआउट गर्छु आफ्नो डे टु डे जुन स्केड्युल छ त्योबाट मैले 2 घन्टा या 3 घन्टा वर्कआउटको लागि जिमको लागि भनेर निकालेको छु भने चाहिँ म चाहन्छु कि 100% म त्यो चिजमा फोकस भएर गरौँ। फोनहरू चलाउनु थाल्यो भने चाहिँ माइन्ड यताउता डिस्ट्र्याक्ट हुन थाल्छ अनि एकदम फोकस गर्न पाइनँ। वर्कआउट गर्नुको मतलब सिर्फ उचाल्नु मात्रै होइन, एकदम मेन्टली पनि त्यो वर्कआउटमा आफू प्रेजेन्ट हुनुपर्छ अनि मात्रै हुन्छ नि मेन्टली पनि त्यो फिल हुन्छ कि मैले वर्कआउट गरेँ, बडीमा पनि त्यही अनुसारको इफेक्ट हुन्छ, पोजिटिभ इफेक्ट आउँछ जस्तो मलाई लाग्छ है, जस्तो मलाई लाग्छ। अब अरूको के छ मलाई थाहा छैन। So this is my gym bag. अनि यसमा म अब मेरो यो जिमको बेल्ट, आज मेरो लेग डे हो बाई the way, आज एकदम हड्डी भाँचिने गरी वर्कआउट गर्नुपर्छ किनकि अब आज वर्कआउट गरेपछि दसैँ आउँदैछ। By the way happy Dashain, किनकि अहिले यो म जुन भिडियो सुट गर्दैछु यो नौरथा लागिसकेपछिको हो अनि आज हो फ्राइडे। सो आज पछि सोमबार फुलपाती छ अनि म अब मोस्ट प्रोभाब्ली भोलि या पर्सि घर पनि जान्छु होला मेरो होम टाउन। अनि जिम त यहाँनिर अब आज लास्ट नै भनौँ न, दसैँ अगाडिको चाहिँ लास्ट। आज मजाले वर्कआउट गरेर आउनुपर्छ। I will meet you जिममा। अब सिधै मैले फिल्म गरेँ भने अगेन गर्छु होला, तर आज केही फरक पर्दैन, आफ्नै जिम हो। एज I said म यसमा वाइट सल्ट हाल्छु भनेर जाने बेलामा, सो यहीँ ल्याएर हाल्दैछु। अब यो फोनलाई उहाँ किचनपट्टि लिएर गएर फेरि सुट गर्ने, ममा त्यो छैन, टाइम पनि छैन, एनर्जी पनि छैन। सो वाइट सल्ट हालेँ, अब यो बिर्को लगाएर लिएर जान्छु। अब मैले वाइट सल्ट चाहिँ किन खान्छु जिम गर्नुभन्दा अगाडि भन्दाखेरि चाहिँ अब रिसर्च मैले गरेको रिसर्च अब एक्सप्लेन गरेर बस्न थाल्यो भने अब दिन बित्ला, बट मैले बुझेअनुसार चाहिँ यसमा आयोडिन हुन्छ, प्लस यसले चाहिँ एनर्जी दिन्छ। हाम्रो वाइट सल्ट पनि तरिकाले खायो भने चाहिँ एकदमै राम्रो हेल्थको लागि, एकदम एक्सेसिभ अमाउन्टमा खायो भने चाहिँ यही चिज पोइजन हुन्छ। अफकोर्स सबैलाई थाहा छ वाइट सल्ट धेरै खानुहुन्न भनेर, बट लिमिटमा खायो भने चाहिँ फेरि यही चिजले वाइट सल्टबाटै बेनिफिट लिन सक्छौँ अनि यसले एनर्जी दिन्छ वर्कआउट गर्नुभन्दा अगाडि। क्याफिन भन्दा पनि वाइट सल्ट मेरो लागि चाहिँ म प्रिफर गर्छु बेस्ट।
सो जिममा मान्छे पनि कम आउनु भएको छ, सायद एक दुईजना कार्डियो गर्दै हुनुहुन्छ, that's it. अनि म मात्रै होल जिममा म मात्रै छु, बट मजा आइरहेको छ। एक्लै वर्कआउट गर्नु पनि मजै बेग्लै। Let's do tricep अब। जिम, खानापिना, काम, एभ्रिथिङ is done. अनि म रुम फर्किँदाखेरि कोरियर पनि छिरेको थिएँ, मेरो सामान आएको छ भनेर कल आएको थियो मलाई। सो मैले आफै लिएर आएँ, अल्दो होम डेलिभरी नै हुनेवाला थियो, बट मैले यो अनलाइन सपिङ एपबाट सामान अर्डर गराएको थिएँ। यत्रो ठुलो बक्समा आएको छ, के के नै होला जस्तो लाग्यो होला, बट नथिङ स्पेसल, सानोतिनो सानोतिनो सामानहरू हो। म यसलाई अनबक्सिङ गर्छु। Unboxing time, let's unbox. के के मगाएको छु मैले। ओके, सुरुमै के हो यो? ओके, सो सबभन्दा पहिला निक्लेको छ यो बक्स खोलेँ मैले। अनि यो हो अर्गनाइजर। यसमा यसरी वार्डरोबहरूमा यो राखेर अनि यसरी कपडा लाइन बाई लाइन राख्ने। यो मैले दुईवटा तिनवटा, यो तिनवटा मगाएको थिएँ। ग्लोभ्स सिलिकनको ग्लोभ्स हो। अनि यसमा चाहिँ यो अलरेडी यस्तो टेक्स्चर छ, यसले गर्दा चाहिँ फ्रुट्सहरू धुन पनि सजिलो भयो यसरी माडेर। अनि मम्मीको लागि स्पेसली सोचेर लिएको हो यो मैले, किनकि पिताम्बरी डेली युज गर्नुहुन्छ मम्मीले पूजाको भाँडाहरू माझ्न, अनि ग्लोभ्स लगाएर माझ्नुभयो भने चाहिँ मम्मीको हातहरू खाँदैन, त्यही भएर। प्लस यो ग्लोभ्स युज गरेपछि यसमा त्यो भाँडा माझ्ने जालीहरू पनि लगाइरहन परेन, यसैले हुन्छ। सो यो एक जोडी यो हो अर्गनाइजर। यो पनि अगेन यो चाहिँ ट्राभल गर्दाखेरि आफ्नो सामानहरू छुट्टै छुट्टै पाउचमा हालेर राख्नको लागि भनेर अर्डर गरेको थिएँ। यसको भित्र अरू सानो सानो पाउचहरू पनि छ। यो भयो एउटा, अनि 6वटा पिस, सबभन्दा सानो छ यो चाहिँ। यसमा लन्ड्री पाउच लेखेको छ, बट यो ट्राभलको लागि हो। कतै ट्राभलहरू गर्दाखेरि अनि लिक हुने चिजहरू पनि यसमा हाल्न मिल्छ, किनकि यो हल्का वाटरप्रुफ छ। अनि यो भयो अलग अलग सामान अलग अलग अर्गनाइज गर्दा राम्रो नि त, सामानहरू खोज्न सजिलो हुन्छ ट्राभलहरू गर्दा, अनि त्यही भएर यो चाहिँ अलिक ठुलो छ। यो पनि again pouch kind of thing हो। यो पनि घरकै लागि लिएको हो, मैले घर जाँदाखेरि लिएर जान्छु। यो चाहिँ वासिङ मसिनमा कपडा धुँदाखेरि जस्तै अन्डर गार्मेन्ट्सहरू भयो, सक्सहरू भयो, त्यस्तो कपडाहरू चाहिँ अरू यो उसँग कपडाहरूसँग पुरै घोलिन्छ नि त, माडिन्छ, के के हुन्छ सानोतिनो कपडा, अनि त्यसको लागि स्पेसिफिक यस्तो खाले यो यसमा हालेर, यो चाहिँ वासकै लागि हो। यो भित्र सानोतिनो कपडाहरू हाल्ने अनि वासिङ मसिनमा हालिदिने, अनि राम्रोसँग धोइन्छ, कतै कतै छरपष्ट हुँदैन। यो पनि साइज साइजको छ। त्यसपछि चाहिँ अब यो के हो, ओ मैले पिङ्कमा मगाएको थिएँ, ब्लूमा आएछ, बट it's okay, soft नै छ। यो हेड मसाजर यस्तो छ, यसमा सफ्ट नै रहेछ। यसरी हेड मसाज गर्ने लाउँदाखेरि। त्यति सामान मगाउँदिनँ, कहिलेकाहीँ मगाउँछु, बट एकैचोटि मगाउँछु। मलाई चुपुर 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 एउटा एउटा मगाउनु भन्दा कहिलेकाहीँ कार्टमा हालेर राख्छु, अनि जरुरत भएको चिजहरू एकैचोटि अर्डर गर्छु, जुन अहिले गरेको छु मैले। एकदमै युजफुल छ यो। I'm gonna use this a lot. अनि यो फोनको लागि यो एकदमै अहिले देख्नुभयो होला हजुरहरूले पनि इन्टरनेटतिर, यो सबै एउटै स्टोरबाट अर्डर गरेको भएर एकैचोटि आएको। यो यस्तो खालको, यो अब कतिको फोनमा अड्किन्छ यो चाहिँ हेर्नुपर्छ मैले। I think सर्फेसहरूमा कतै टाँसेर हेर्नु पऱ्यो, खोइ I don't know, मिररहरूमा चाहिँ टाँसिन्छ टाँसिन्छ। ओ यो निकाल्नु पर्ने होला। ए यसलाई चाहिँ फोनको पछाडि टाँस्ने, अनि यसलाई चाहिँ कतै कतै मिररमा चाहिँ टाँसिन्छ अरे भन्ने सुनेको थिएँ। ओ हो रहेछ, मिररमा चाहिँ मजाले टाँसिँदो रहेछ, वुडमा चाहिँ अलि टाँसिएन। ओके, यो पनि फोनको लागि यसो कतै एक्लै हिँडेको बेलामा भिडियोहरू सुट गर्नु पऱ्यो, पिक्चर क्लिक गर्नु पऱ्यो भने काम लाग्छ नि त। यसलाई भित्तामा टाँस्यो अनि फोन टाँसेर यसरी यो के पपिङ समथिङ भन्छ यसलाई, त्यो भयो। अनि अर्को अर्गनाइजरै अर्गनाइजर, एकदम जरुरतको चिजहरू मगाएको छु, जरुरत भनौँ कि फाल्तु भनौँ, अब मलाई चाहिँ जरुरत छ। यो पनि अर्गनाइजर हो, ज्वेलरीहरू अर्गनाइज गर्नको लागि। मैले यसमा हालेर राखेको छु मेरो ज्वेलरी। यो नेल पलिस रिमुभरको जुन डब्बा हुन्छ, नेल पलिस रिमुभरको त्यो प्याड सकेपछि अनि त्यसलाई सफा गरेर यसमा मैले यो खुद्रा सानोतिनो ज्वेलरीहरू यसमा हालेर राखेको छु, डे टु डे उसमा युज गर्ने ज्वेलरीहरू। अब चाहिँ म यसमा अर्गनाइज गरेर राख्छु। यो यस्तो छ, अनि यसमा धेरैवटा बक्सहरू छ, अनि यहाँनिर हरेकमा टन्न हालेर राख्यो भने एकदम राम्रो। म होम टाउनहरू गइरहेको छु, यताउता ट्राभलहरू गरिरहेको छु बेला बेलामा, अनि त्यति बेला सुजहरू चाहिँ फोहोर हुने, त्यसको फोहोर हुन्छ नि त, जताततै छरपष्ट हुन्छ भनेर यो चाहिँ औ कति ठुलो, यसमा त मजाले दुईवटा सुजै अटाउँछ, दुई तिनवटा नै, एउटा सुजको लागि एउटा होला भनेर मैले अर्डर गरेको थिएँ। अनि यसरी कुन सुज छ भित्र भनेर हेर्न पनि मिल्छ। अनि यहाँभित्र सुजहरू हाल्ने, अनि यो यसरी बन्द गर्ने, अनि भयो। यो मैले कतिवटा अर्डर गरेँ, यहाँ पनि छ, यो तिनवटा, यो तिनवटा, छवटा अर्डर गरेको छु मैले। यो पनि घामबाट जोगिनको लागि, युभी रेहरूबाट जोगिनको लागि, स्कुटी चलाउँदाखेरि हातहरू जम्मै डढ्छ, ट्यान हुन्छ, अनि त्यही भएर normally day to day life, day to डेमा पनि युज गर्नको लागि भनेर यस्तो यो सेट हुन्छ। अनि यहाँनिर हाम्रो यो अम्ला हाल्न मिल्छ। यो भयो, मैले धेरैवटा मगाएको छु, तिन चारवटै मगाएको छु। यो एक जोडी पिङ्कमा अनि यो ब्ल्याकमा, जुन मैले बिहान पनि लगाएको थिएँ सेम त्यही नै हो, त्यो अलिक पुरानो भइसक्यो, त्यही भएर यो स्किन कलर भइहाल्यो। अनि यो वाइट गरेर चारवटा कलर। यो मलाई एकदमै एसेन्सियल, यो चाहिँ एकदम जरुरत थियो, किनकि स्कुटी चलाउँदाखेरि यो जम्मै डढ्छ हातहरू, जति सनस्क्रिन लगाए पनि केही असर हुँदैन, त्यही भएर।
यो पनि अर्गनाइजर नै हो। यसमा चाहिँ मलाई घरमा मेरो जति पनि हेभी ज्वेलरीहरू छ, मैले कुर्ताहरू साडीहरू लगाउँदा घरतिर गएको बेलामा जुन फेस्टिभ वेयरवाला ज्वेलरीहरू हुन्छ नि, त्यो चाहिँ घरमा मैले जिपलक ब्यागहरूमा, कोही के को बक्सहरूमा, मतलब राख्न चाहिँ बक्स बक्समै राखेको छु तर अलग अलग छ। अनि त्योभन्दा एउटैमा राख्यो भने खोजेको बेलामा कुन लाउन मन लाग्छ हेरेर लाउन पाइयो नि त। मसँग ज्वेलरीहरू छ बट भेट्दै भेटिनँ चाहिएको बेलामा, अब त्यो कोही कुन बक्समा कोही कुन बक्समा, त्यही भएर मैले यस्तो यो चार तल्लावाला किनेको छु। यसमा चाहिँ यसरी अटाउने भयो नि त, ठुलो ज्वेलरी पनि खप्पा हाल्न मिल्ने भयो। सो योवाला यस्तो यस्तो फोल्ड हुन्छ, अनि कुन ज्वेलरी लाउँ भनेर हालेर हेरेर अनि चुज गर्न सजिलो हुन्छ। अझै अर्को पनि छ यहाँ तल, अर्को छ यो लास्ट हो यो पिस चाहिँ। अब यो चाहिँ रेनकोटको सेट नै हो। अब कस्तो छ म खोल्छु, भित्र हेर्छु। स्कुटीमा हिँड्दाखेरि चाहिँ मसँग ठुलोवाला रेनकोट छ, अनि त्यो डिक्कीमा हालेपछि डिक्की नै भरिन्छ, अनि अहिले पानीहरू परिरहेको छ ब्याकअपको लागि भनेर सधैँभरि डिक्कीमा रेनकोट हालेर हिँड्छु मैले। तर त्यसले गर्दाखेरि हेलमेटहरू हाल्नै नमिल्ने, केही सामानहरू पनि हाल्न नमिल्ने। अनि यो चाहिँ मैले यो पातलो खाले, यो चाहिँ ब्याकअपको लागि, I don't know अब धेरै दिनको लागि त युज हुन्छ कि हुँदैन, वान टाइम युजवाला त होइन यो, अलि युज गर्न मिल्छ भनेर लेखाएको थियो त्यहाँ। यो चाहिँ अनि स्कुटीमा ब्याकअपको लागि हाल्छु म, हालेर हिँड्छु। कतै पानी परिहाल्यो भने सलक्क झिकेर लाउन मिल्यो, सानो लाइट वेट पनि यस्तो खालको हो यो रेनकोट। यसमा टोपी पनि छ, सबै छ, अनि एकदम लामोवाला हो। त्यसपछि यो सेट हो, सेटमै थियो। अनि यो फोनको लागि पनि छ यसमा, यो वाटरप्रुफ यो यस्तो पाउच छ, अनि हालेर घाँटीमा झुन्डाउँदा पनि भयो, जिपलक छ सेफ्टीको लागि, फोनको लागि। अनि यो चाहिँ सु कभरको लागि। यति नै हो सामानहरू यो बक्समा भएको चाहिँ। अनि उयो पछाडिको जुन ऱ्याक देख्दै हुनुहुन्छ ह्याङ्गर, यो सु ऱ्याक प्लस ह्याङ्गर, यो पनि मैले अर्डर गरेको थिएँ अनलाइनबाट। अनि यो पनि हिजो आएको, मैले हिजो भर्खरै एसेम्बल गरेको, मेरो टाउको दुखेको थियो एसेम्बल गर्नलाई, एक एक पार्ट पूर्जा जोडेर यो सबै टुक्रा टुक्रामा आएको थियो। अनि मैले अर्गनाइज गरेँ यो पनि हिजै आएको हो। यो चाहिँ भिडियो बनाइन, अब भ्लग गर्छु आज भन्ने सोचेको थिइनँ, त्यही भएर। त्यसपछि अनि यो ट्राइपोड जुनमा राखेर मैले अहिले भिडियो सुट गरिरहेको छु, यो ट्राइपोड पनि हिजो भर्खरै डेलिभर भएको हो। हिजो कि आज डेलिभर भएको यो, हिजो भर्खर डेलिभर भएको हो। अनि यो एकदम राम्रो ट्राइपोड छ, एआईवाला, आफै ट्र्याक, मोसन ट्र्याक गिम्बल टाइपको हो। सो यो पनि अर्डर गरेको थिएँ, म हजुरहरूलाई पछाडिबाट देखाउँछु यो कस्तो छ भनेर। मैले युज गरेर हेर्दाखेरि आफै मुभ भइरहेको थियो, म जता जता गएँ त्यति त्यति फेस ट्र्याक गरेर हिँड्छ यो। मलाई एकदम राम्रो लाग्यो यो पनि। यो सबै सामानहरू यहाँ मिलाएर सेट गरेर अनि मलाई रेडी भएर बाहिर निक्लिनु पर्ने छ। अब म एकछिन बाहिर निक्लिन्छु, लगभग 5 बज्न थाल्यो। अब दसैँ आइसक्यो, भोलि म घर जान्छु। अनि केही सामानहरू यताउता मलाई किन्नुपर्ने छ, सपिङहरू गर्नु छ, मलाई टेलर पनि जानु छ। म अब रेडी भएर एकछिन बाहिर निक्लिँदैछु।
Just came back from बजार अनि मैले के ल्याएँ देखाउँछु। धेरै थोक त मैले ल्याइनँ किनकि एकदमै भिड थियो मार्केट। स्कुटीको कीको लागि एउटा की रिङ लिएर आएँ मम्मीको लागि र मलाई पनि काम लाग्छ कहिलेकाहीँ भनेर। यो यस्तोमा लगाउने, साडीहरूमा लगाउने पिन टाइपको ब्रच हुन्छ त्यो। यो चाहिँ इयरिङको यो पछाडि यस्तोमा लगाउनेवाला हो, यो छुट्टै एक्स्ट्रा किनेको मैले। अनि यो चाहिँ इयरिङ्स एउटा हल्का एकदम ट्रेडिसनल टाइपको छ यो। It's so beautiful. यो ब्रास के समथिङ भन्ने खालको। बाई the way video चाहिँ हल्का ब्लरी ब्लरी भएको छ किनकि अब बेलुका भइसक्यो अनि लाइटको उज्यालोमा सुट गरेको भएर कस्तो पिक्सलहरू एकदम झिर्रवाला आएको छ। अर्को इयरिङ पनि ल्याएको छु, दुईवटा लिएर आएँ मैले, मन पऱ्यो त्यही भएर। अनि अर्को चाहिँ यो चाहिँ ट्रेडिसनल वेयरमा पनि हुन्छ, क्याजुअलमा पनि मिल्छ जस्तो लाग्यो अनि त्यही भएर it's so beautiful. यो पनि वाइटमा छ यो, I love it. त्यही भएर अनि दुईवटा इयरिङ लिएर आएँ। That's it. केही किनेर साध्यै छैन मार्केटमा, यति भिड छ, यति भिड छ, सब मान्छेहरू मार्केटमा ओहिरेको छन्। सो म त सकेँ, एङ्जाइटी भयो धेरै मान्छे देखेर। एकैछिन म पनि घुमेँ, दर्शन गरेँ, टिकाहरू लगाएँ, आरतीहरू त्यहाँ अटेन्ड गरेँ, माताहरूको आरती भइरहेको थियो। Hey everyone, it's a next day. म आज घर जानुपर्ने बट आज जान पाइनँ किनकि भोलि सन्डे मलाई काम पर्यो, मेरो काम परेको छ भोलि। That's why भोलिको लागि म आज अब यहीँ छु अनि भोलि बिहान काम सकाएर चाहिँ म घर जान्छु दसैँको लागि। सो म आज अब यहीँ छु, हेटौँडामै छु। That's why मैले सोचेँ कि एकछिन बाहिर निक्लिन्छु, अलिअलि केही सामानहरू पनि फेरि सम्झेको किन्नुपर्नेहरू किन्छु म, अनि त्यसपछि कलर पनि गर्छु भनेर सोचिराखेको छु। मैले लास्ट टाइम मेरो हेयर कलर गरेको I think 6 years ago, त्यसपछि मैले कपालमा कलर गरेको छैन। पास्टमा मैले जम्मा दुईचोटि कपाल कलर गरेको छु, त्यही कलर हो जुन दुईचोटि गरेको थिएँ, अनि अहिले पनि त्यही कलर गर्छु भनेर सोचेको छु। यो जुन जेट ब्ल्याक कपाल छ यसलाई चाहिँ हल्का एउटा टिन्ट दिने मात्रै, हल्का साइन भनौँ न, हल्का कलर दिनको लागि मात्रै हो। मलाई डर लाग्छ कपालहरू कलर गर्न ड्यामेज हुन्छ कि भनेर, त्यही भएर त्यति कलरहरू गर्दिनँ म। अनि आज त्यही सोचिरहेको छु, अब जान्छु अनि कपाल पनि भ्याएँ भने या त्यो सलोन खुलेको छ भने गएर अनि कपाल पनि कलर गर्छु, दसैँ अगाडि नै गरौँ न भनेर। फेरि घर गएपछि कामहरूमा बिजी भइन्छ, गर्न पाइन्न। That's why म अब बाहिरतिर निस्किन्छु। I will vlog. I just came back. Let me show you guys मैले के के लिएर आएँ सपिङ, हल्का छुटपुट यताउता भनेर। सबभन्दा फर्स्टमा त यो बुट छ, मैले हल्का यो खोलिसकेँ। यो क्यालिबर भन्ने ब्रान्डको, यसको सोरुमै रहेछ। मैले हेटौँडामा यसको सोरुम देखेको थिइनँ, मेबी मेरो आँखामा परेको थिएन होला, आज म त्यहाँ छिरेको थिएँ। अनि त्यहाँबाट मैले यो एउटा बुट लिएर आएको छु।
यो चाहिँ यस्तो ब्ल्याकवाला बुट हो। मलाई एउटा यस्तो बुट चाहिरहेको थियो किनकि म स्कुटीमा ट्राभलहरू गरिरहन्छु, घरतिर आउने जाने, अनि एउटा एकदमै स्टडी बुटको जरुरत हुन्छ राइड गरिरहेको बेलामा। मसँग अर्को एउटा छ गोल्ड स्टारको, 2-3 वर्ष भयो त्यो पनि युज गरेको, चलिरहेछ, बट एउटा अर्को किन्न मन थियो। अनि विन्टर पनि आइरहेछ, यो विन्टरको लागि पनि हुन्छ। मलाई यस्तो खाले बुट चाहिएको थियो जुन अलिकति स्टाइलिस पनि होस्, सेफ्टी पर्पजको लागि पनि होस्, सबै हुने खालको। अनि अब विन्टर आउँदैछ, त्यसको लागि पनि यो दसैँको सपिङ त होइन, बट विन्टरको लागि भनेर मैले यो भेटाएँ अनि लिएँ। एकदमै राम्रो छ यो, मलाई चाहिँ राम्रो लाग्यो। अर्को चक्लेट कलरको, कफी कलरको थियो एउटा, त्यो पनि राम्रो थियो, लिउँ कि भनेर म कन्फ्युज भइरहेको थिएँ, बट लास्टमा मैले यही लिएँ किनकि त्यसको चाहिँ सोल अलिकति हेर्दाखेरि अलिकति चिप मटेरियलको जस्तो लागिरहेको थियो, हल्का ट्रान्सप्यारेन्ट, अनि यसको चाहिँ एकदमै डिप ब्ल्याक छ। सो मलाई यस्तो ब्ल्याक बुटहरू एकदम मनपर्छ। मैले चाइनामा हुँदाखेरि लगभग एक्ज्याक्टली यस्तै, बट यो अलिकति अग्लो भएको बुट यस्तै साइडमा जिप भएको लिएको थिएँ। त्यति बेला त्यो बुट लगभग 3-4 वर्षै चल्यो, अनि अहिले फेरि यो भेटाएँ अनि लिएँ मैले यो। त्यसपछि अर्को छ यो स्टेनलेस स्टिलको चेन हो, राम्रो छ, सानो चुटुक्क परेको, किनकि मेरो घाँटी बुच्चै भएको थियो। मेरो जुन गोल्डको चेन थियो, सिक्री थियो, त्यो चाहिँ भाँचिन चुट्टिन रेडी भएर बसेको छ, एकदमै कच्चा भएको छ। सो मलाई लगाउन डर लागेको छ, फेरि चुट्यो भने कतै हराउँछ भनेर, त्यही भएर घाँटी किन बुच्चो राख्नु भनेर यो मैले स्टेनलेस स्टिलको यो नखुइलिनेवाला भनेको छ। अब कस्तो हुन्छ let's see, कस्तो हुन्छ, खुइलिन्छ कि खुइलिँदैन, पसिनाहरू आयो भने पनि खुइलिँदैन भनेको छन्। सो डे टु डे वेयरको लागि राम्रो हुन्छ। अनि अब कुनै सफ्ट ड्रिङ्कहरू त मैले नखाएको थुप्रो भयो, खाँदिनँ। सो यही सोडामा लेमन हालेर अनि नुन, ब्ल्याक सल्ट हालेर म यो सोडा खान्छु अब चिसो, किनकि यसमा कुनै क्यालोरी पनि हुँदैन, सुगर पनि हुँदैन। It's good for अस भन हाम्रो बडी, त्यो कोकहरूभन्दा त चिनी हालेको कोकभन्दा। अनि मेनमा कपाल कलर गर्न भनेर निस्केको थिएँ खासमा, बट कलर यो सपिङहरू गरेँ त्यसपछि अनि कलर गर्न भनेर गएको। त्यो सलोन यति धेरै प्याक थियो, यति दसैँ लागेको, सबै उहाँको स्टाफहरू पनि सबै बिजी रे, कसैले नभ्याउने भनेर। अनि अब it's okay, नभ्याउने भएपछि जबरजस्ती गरिदिनु भन्ने कुरा भएन। अनि मैले कलर चाहिँ गरिनँ अहिले। यो कलर मैले किनेर राखेको थुप्रो भयो, बट लगाउनै पाएको छैन। मलाई एकदम धेरै त्यो ओभर लाउड कलरहरू मन पर्दैन, अनि त्यही भएर यही ठिक हुन्छ भनेर किनेको, बट यो कलर रिटर्नै लिएर आएँ। अब हेरौँ, मेरो होम टाउन गएपछि म उतै घरतिरै गएर उतैतिर गर्छु होला। यति नै हो मैले लिएर आएको सामानहरू। अनि that's it for this video, that's it for the vlog. I hope हजुरहरूलाई यो भ्लग मन पऱ्यो होला। म मोस्ट प्रोभाब्ली यो फोनमा स्टोरेज बाँकी भयो भने दसैँमा पनि भ्लग गर्छु होला, अनि त्यति बेला अपलोड गरिहाल्छु। बट यो फोनमा स्टोरेज सकिसक्यो, अहिले पनि मैले फ्यु क्लिप्स स्न्यापबाट लिइरहेको छु, उता क्यामेरा त अन हुनै छोडिसक्यो, अब स्टोरेज फुल भयो भनेर। सो हेरौँ यो भ्लग एडिट गरेर अनि अपलोड गरेर त्यसपछि सबै ग्यालरीबाट यो भिडियोहरू डिलिट गरेर अनि स्पेस बनाएर त्यसपछि भ्लग गर्न सक्छु दसैँको। मलाई गर्न मन लाग्छ दसैँको भ्लग चाहिँ, किनकि it's a memory, मलाई त्यो मेमोरी प्रिजर्भ गर्न मन लाग्छ। मैले लास्ट इयर पनि गरेको थिएँ, त्यस्तो प्रपर भ्लग त होइन, बट चुपुर चुपुर भए पनि सुरु गरेको थिएँ। भोलि पर्सि आफ्नो सबै फ्यामिलीहरू अनि आफूलाई धेरै वर्षपछि त्यो युट्युबमा त्यो भिडियोजमा देख्न पाउँदा कस्तो हुन्छ होला जस्तो लाग्छ। Because म मेरो युट्युबको पहिलाको आजभन्दा 4-5 वर्ष अगाडिको भ्लग एउटा दुइटा, धेरै त होइन, एउटा दुइटा हालेको छु, त्यो हेर्दाखेरि पनि मलाई ओहो भन्ने हुन्छ, ओहो मेरो पहिलाको त्यो डेजहरू जस्तो लाग्छ। सो अफकोर्स यो दिनहरू पनि मेमोरेबल, जति नै जे भए पनि मेमोरेबल नै त्यो भइहाल्छ फ्युचरको लागि। सो म डकुमेन्ट गर्न चाहिँ चाहन्छु। धेरै भयो गफ। Thank you so much for watching. अनि हजुरहरू सबैजनालाई दसैँको धेरै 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 शुभकामना, ह्याप्पी दसैँ। सबैजनाले एकदम राम्रोसँग दसैँ मनाउनु होला। अब यो भ्लग त म कहिले एडिट गरेर हाल्छु मलाई थाहा छैन, दसैँभन्दा अगाडि नै हाल्ने कोसिस गर्छु म, ताकि दसैँको पनि भ्लग गर्न सकौँ, यो स्पेस बनाएर यो सबै फालेर। Okay, see you for now, see you on my next vlog. Bye bye and again happy Dashain.